Simple interest and ratio proportion. आज चाहिँ हामी सिम्पल इन्ट्रेस्टको टप 20 कलेक्सन गर्छौँ र योभन्दा अगाडि पनि सेटबुकबाट टप 20 कलेक्सन्सको धेरै भिडियोहरू छ, तपाईँहरूले प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। Let's go from the basic concept simple interest. Simple इन्ट्रेस्टमा हामीलाई जान्नुपर्ने चाहिँ यति पाँचवटा बेसिक टर्म हो। सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ हाम्रो साधारण ब्याज हो, प्रिन्सिपल भनेको चाहिँ हाम्रो सावा हो, अनि टी भनेको चाहिँ हाम्रो टाइम हो, र ए भनेको चाहिँ हाम्रो अमाउन्ट हो, र आर भनेको रेट हो। र यहाँ यो तिनवटा त अमाउन्टमा हुन्छ, आरएसमा हुन्छ, र टाइम र रेट छुट्याउन एकदम सजिलो हो। रेट चाहिँ हाम्रो के हुन्छ, पर्सेन्टेजको हुन्छ, र टाइम चाहिँ के हुन्छ हाम्रो इयर्स मन्थमा आउँछ, र इन्ट्रेस्ट भनेको हाम्रो ब्याज हो, र प्रिन्सिपल भनेको साउ हो, र अमाउन्ट भनेको चाहिँ साउ र ब्याज दुइटै जोडेर आएको पैसा हो। इक्जाम्पलको लागि मसँग यो एयरपोर्ट छ। अब यो एक्सपेन्सिभ भयो मेरो लागि, मैले एफोर्ड गर्नै सकिनँ। लिसन the things है, मैले जस्ट प्र्याक्टिकल इक्जाम्पल दिएर बुझाउनु खोजेको। यो एयरपोर्ट छ, मैले किन्नुपर्ने छ, मसँग चाहिँ अब यो किन्न पैसा छैन र मैले मेरो ए भन्ने साथीसँग चाहिँ पैसा उधारो लिन्छु। यसको प्राइस चाहिँ 5000 हो, त्यसैले मैले ए भन्ने साथीसँग चाहिँ 5000 रुपियाँ के गर्छु, सापट्टि लिन्छु। र मैले चाहिँ एक वर्षको लागि मलाई पैसा उधारो दिएँ है, टाइम कति, 1 इयर्स, एक वर्षको लागि चाहिँ मलाई पैसा उधारो दिएँ, म तँलाई ब्याज दिन्छु, रेट कति, 10 पर्सेन्टेजले तँलाई म ब्याज फिर्ता दिन्छु भनेको छु। भनेपछि अब मैले मेरो साथीलाई चाहिँ अब एक वर्षपछि दिँदाखेरि दिने पैसा चाहिँ के हुन्छ भन्दाखेरि अमाउन्ट हुन्छ। अमाउन्ट यो चाहिँ ए भन्ने साथी हो, यसको यो चाहिँ हाम्रो प्रिन्सिपल हो, मैले योबाट लिएको के हो, प्रिन्सिपल हो। अब मेरो अमाउन्ट भनेको चाहिँ मैले के गर्नु पर्यो, साउ प्लस ब्याज दुइटै दिनु पर्यो। अब यसलाई एक वर्षपछि दिँदा, एक वर्षपछि यसलाई मैले 5000 दिएर पुग्दैन, मैले यहाँ थपेर ब्याज पनि दिनुपर्छ, किनकि मैले त यो किन्नु छ सामान, मलाई चाहिएको छ, म तँलाई ब्याज दिन्छु भनेको छु, कतिले, 10 पर्सेन्टेजले। भनेपछि इन्ट्रेस्टको फर्मुला के हो, P into T into R upon 100 हो। यही फर्मुला युज गरेर अब मेरो यहाँ ब्याज निस्केर अनि के गर्छु म, त्यो अगाडि त्योसँग लिएको पैसामा ब्याज पनि थपेर दिन्छु, र यो ब्याज चाहिँ के हो, हाम्रो एक्स्ट्रा पैसा हो। र प्रिन्सिपल कति छ मेरो, 5000 इन्टु टाइम कति छ, 1 year into rate 10 percentage upon 100, दुईवटा जिरो दुईवटा जिरो कट्यो, भनेपछि कति रहेछ इन्ट्रेस्ट, 500। भनेपछि मैले अब एक वर्षपछि त्यसलाई दिँदाखेरिको अमाउन्ट जुन हुने भयो त्यसलाई चाहिँ मैले सावा प्लस ब्याज दिनु पऱ्यो, मेरो प्रिन्सिपल प्लस इन्ट्रेस्ट। मैले कति लिएको पैसा, 5000, ब्याज कति निस्क्यो, 500। भनेपछि मैले एक वर्षपछि त्यसलाई दिँदाखेरि कति दिनु पऱ्यो, 5500 दिनु पऱ्यो। र यो चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा एकदम युज हुने कुरा हो। हाम्रो ब्याङ्किङ कारोबार यही फर्मुलाको बेसमा हुन्छ। ब्याङ्किङमा कम्पाउन्डिङको कुरा आउँछ, तर नर्मल्ली हेर्ने हो भने यही कुरामा हुन्छ बेस्ड। कम्पाउन्डिङ अहिले हामीले जान्नु पर्दैन, तर नर्मल अब सहकारी हो यस्तोतिर आउने के हो, यही बेस्डको फर्मुला। र हामीलाई यहाँ जान्नुपर्ने के हो, I equals to PTR upon 100, अनि अमाउन्ट भनेको पी प्लस I, अनि टाइम त हाम्रो इयर्समा भइ नै हाल्यो, र रेटको कुरा हाम्रो केमा आउँछ, पर्सेन्टेजमा आउँछ। र बाँकी रह्यो यो फर्मुला। यो बाँकी फर्मुला भनेको जस्ट फर इजी पर्पजको लागि मात्र हो, त्यस्तो गाह्रो फर्मुला र घोकिराख्नुपर्ने फर्मुला होइन। र अर्को आउनुपर्ने फर्मुला भनेको principal equals to A into 100 upon 100 plus TR। यो किन हुन्छ भन्दाखेरि अमाउन्ट दिएको केसमा, किनकि सधैँ हामीलाई इन्ट्रेस्ट मात्र त दिँदैन, क्वेसनले कहिलेकाहीँ झुक्काएर अमाउन्ट दियो भने हामी त्यति बेलामा चाहिँ यो फर्मुला युज गर्नुपर्छ। यो फर्मुला युज नगरिकन अर्को तरिकाले पनि गर्न सकिन्छ, तर एन्सर एकदम लेन्दी आउँछ, त्यत्रो टाइम चाहिँ हामीसँग हुन्न। त्यही भएर फर्मुला चाहिँ हामीलाई के हुनु पऱ्यो, आउनै पऱ्यो। र यति फर्मुलामा चाहिँ हाम्रो 4 मार्क्स छ। यति फर्मुला र क्वेसन अन्डरस्ट्यान्डिङमा हाम्रो कति मार्क्स छ, 4 मार्क्स छ। अब जाउँ टप 20 कलेक्सनमा। अब हामीलाई क्वेसन्सले के भनेको छ भनेर पढौँ पहिला। Sangita has deposited Rs 1 lakh in a commercial bank for 2 years at the rate of 5 percentage 5 Rs 5 interest per annum for Rs 100 भनेको छ। अनि at 5% of interest rate per annum had Sangita deposited the amount of money. तपाईँहरूले क्वेसनमा ध्यान दिनु होला, म सोल्युसन्स देखाउँछु। अब हामीलाई गिभनमा के दिएको छ, इन्ट्रेस्ट दिएको छ, आई कति, 5 रुपिस, अनि टाइम कति छ, 1 इयर्स, र रेट कति छ थाहा छैन, र प्रिन्सिपल कति हो, 100। भनेपछि रेटको फर्मुला के हो, I into 100 upon PT। भनेपछि आईको ठाउँमा 5 इन्टु 100 अपन पीको ठाउँमा 100 इन्टु 1 र 5 पर्सेन्टेज। यहाँ पर्सेन्टेज कहाँबाट आयो भन्दाखेरि मैले स्टार्टिङमै भनेको थिएँ, के भनेको थिएँ, रेट चाहिँ सधैँ के हुन्छ, पर्सेन्टेजमा आउँछ। Amount, principal, interest, RS, time, year, month अनि रेट, पर्सेन्टेज, यति कुरा चाहिँ क्लियर हुनु पऱ्यो।
Similarly, how much interest will Sangita get in 2 years at the same rate of interest भनेको छ। र सेम रेट अफ इन्ट्रेस्ट हामीले यहाँबाट रेट निकाल्यो, यो लिङ्क्ड क्वेसन हो। यस्तो खालकोमा चाहिँ हामी अलिकति होसियार हुनुपर्छ है। माथि बिग्रियो कि तल बिग्रिहाल्यो। अब केही गरी रेट दायाँ बायाँ भयो भने यो एन्सर बिग्रिन्छ बी नम्बरको। र कति मार्क्स जाने रहेछ? 1 + 2 3 मार्क्स। भनेपछि क्वेसन पढ्नुमा चाहिँ अलिकति बरु दुईचोटि पढ्ने, तिनचोटि पढ्ने, तर क्वेसन चाहिँ बुझेर पढ्नु पऱ्यो फर्स्ट थिङ। अनि फर्मुला एप्लाई गर्न त एकदम इजी छ। अब how much interest भनेको छ र इन्ट्रेस्ट के को तिर्नु पऱ्यो? यो 1 लाखमा, 1 लाखमा पाउनु चाहिँ पऱ्यो, तिर्नु चाहिँ होइन, पाउनु चाहिँ पऱ्यो। किनकि पैसा के गरेछ? ब्याङ्कमा डिपोजिट गरे र ब्याङ्कले चाहिँ हामीलाई के दिन्छ? ब्याज दिन्छ। भनेदेखि अब हामीलाई त गिभन कुरा के हो? इन्ट्रेस्ट थाहा छैन, टाइम कति हो? 2 इयर्स, प्रिन्सिपल कति हो? 1 लाख र रेट कति हो? 5%। अब यहाँ के गरी 5को ठाउँमा मैले 6 निकाल्दै गएँ माथिपट्टि, यहाँ तल बिग्रिन्थ्यो है, रिमेम्बर this. अब I equals to PTR upon 100, आईको ठाउँमा हामीलाई थाहा छैन, त्यही फाइन्ड गर्नुपर्ने छ। पीको ठाउँमा 1 लाख इन्टु 2 टाइम र इन्टु 5 अपन 100 र यो क्यालकुलेट गर्दाखेरि कति आउँछ? 10,000। She got Rs 10,000 interest after 2 years. र सी नम्बरमा चाहिँ हामीलाई रेसियोको कुरा दिएको छ। The age of elder and younger daughter of Sangita's are 12 years and 8 years respectively. If Sangita divides her Rs 1 lakh on to her daughter based on the ratio, यही आधारमा चाहिँ अब के गर्नु पर्यो? हामीले पैसा दिनु पर्यो, 1 लाख चाहिँ बाँड्नु पर्नेछ, तर के को आधारमा? एजको आधारमा है। भनेपछि के हुन्छ solution? Let's the ratio be 12x and 8x। अब 12x plus 8x भनेको 20x भयो। अब 1 लाखको 1 लाख नै भइहाल्यो। अब यो मल्टिप्लाईमा छिताउँदा के हुन्छ? डिभाइड हुन्छ। 1 लाखलाई 20ले डिभाइड गर्दा कति आउँछ? 5,000। यो एक्सको भ्यालु आयो। अब 12x को निकाल्नु पऱ्यो, 12 इन्टु 5,000 60,000। अनि 8x को निकाल्नु पऱ्यो, 8 इन्टु 5,000 40,000। अब क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ ठुलोले सानोभन्दा चाहिँ कति पैसा बढी पाएको छ भनेको छ हैन। इल्डरले चाहिँ यङ्गरभन्दा कति बढी पाएको छ भनेको छ। ठुलोले कति पाउनु लागेको छ? 60,000। सानोले कति पाउनु लागेको छ? 40,000। भनेपछि 60,000 माइनस 40,000 20,000। भनेपछि ठुलोले कति बढी पाएको रहेछ? 20,000। सिमिलरली क्वेसन नम्बर 2 हेर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 2मा पनि एको जस्तै हो, केही डिफरेन्स त छैन। At Gita deposited Rs 4 lakh in a commercial bank for 2 years at the rate of 10% per annum for Rs 100 भनेको छ। अनि at what percent of interest rate per annum had Gita deposited the amount of money भनेको छ। अब कति पर्सेन्टेजमा तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सोल्युसन। त्यही अघिकै फर्मुला युज गरेको, रेट थाहा छैन, इन्ट्रेस्ट 10 रुपिस अनि टाइम 1 इयर, प्रिन्सिपल 100। अर्को फर्मुला के हो? I into 100 upon PT, 100 into 100 upon 100 into 1 गर्दाखेरि 10% आउँछ। र बी नम्बरमा के भनेको छ भन्दाखेरि how much interest will Gita get in 2 years at the same rate of interest. अब यही रेट अफ इन्ट्रेस्टमा चाहिँ 2 वर्षमा यो 4 लाखको ब्याज कति हुन्छ भनेको क्वेसनले। भनेपछि तपाईँहरूले यहाँ सोल्युसन्स हेर्न सक्नुहुन्छ। प्रिन्सिपल कति? 4 lakh, time 2 years, rate 10%, interest what. We know I equals to PTR upon 100। अब 4 lakh into 2 into 10 upon 100। यो भ्याल्यु चाहिँ जे जे हामीले गरेको छौँ या गिभनमा दिएको छ त्यही प्लेस मात्र गरेको र क्यालकुलेट गर्दा कति आउँछ? 80,000। Therefore she got interest of 80,000 after 2 years. Language आफूले मिलाएर लेख्न सक्नुहुन्छ। र थर्डमा सोधेको क्वेसन त्यही रेसियोको कुरा सोधेको छ यहाँ। अब दिदी बहिनी छ दुईवटा, गीताको छोरी, अनि तिनीहरूको एउटाको उमेर चाहिँ 16 वर्ष, अर्कोको चाहिँ 12 वर्ष छ। भनेपछि यदि त्यो 2,80,000ले चाहिँ तिनीहरूले उसको उमेरको आधारमा बाँड्यो भनेदेखि चाहिँ त्यो कति पैसा चाहिँ ठुलोले पाउनेछ सानोभन्दा बढी भनेको छ, how much more भनेको छ। भनेपछि हामीले के गर्नु पर्यो? Let the ratio be x 16x र 12x गर्नु पर्यो respectively. 12x plus six twelve sorry 16x plus 12x भनेको 28x भइहाल्यो। अनि यो 28 यहाँ मल्टिप्लाईमा चाहिँ यता डिभाइड भइहाल्छ। एक्सको भ्यालु कति आउँछ? 10,000। अब इल्डरको 16x भनेपछि 16 इन्टु 10,000, यङ्गरको 12x भनेपछि 12 इन्टु 10,000 गर्दा 1,20,000 र 1,60,000 आउँछ। अब त्यहाँ कति मोर भनेको छ, कति बढी बाँडेको भन्ने कुरा छ। कति बढी बाँडेको भन्नलाई के गर्नु पर्यो? ठुलोको पैसाबाट सानोको पैसा घटायो भने आइहाल्छ। 1,60,000 माइनस 1,20,000 जुन भनेको 40,000।
3 नम्बरमा अब अलिकति फरक क्वेसन्स आएको छ। 1 र 10को, 1 र 2को चाहिँ अलिकति सिमिलर थियो भनेदेखि यहाँ अलिकति फरक छ। यहाँ पनि रेसियोमै दिएको छ, तर अघिको जस्तो प्लस गरेर डिभाइड गर्ने होइन, अहिले चाहिँ फाइन्ड गर्नुपर्ने छ। Rajan deposited some amount of money he has in the bank P and Q in the ratio of 5:4. If he deposited Rs 80,000 in the bank P, how much money did Rajan deposit in the bank Q भनेको छ। अब के गरेको छ, पैसा चाहिँ दुईटा ब्याङ्कमा बाँडेको छ अरे, त्यही त्यसको रेसियो कति छ अरे 5:4, र जुन ब्याङ्क पी छ ठुलो भएको रेसियो ब्याङ्कमा चाहिँ कति छ अरे 80,000 छ। भनेपछि अब त्यो क्यू ब्याङ्कमा चाहिँ जुनको रेसियो 4 छ त्यसमा चाहिँ कति पैसा होला भनेको छ, जुन हामीले फाइन्ड गर्नुपर्नेछ। र रेसियो एन्ड प्रोपोर्सनको कुरा चाहिँ के भन्दाखेरि हाम्रो बराबर हुनुपर्छ सधैँ। यसरी लेख्न सक्नुहुन्छ तपाईँले सोल्युसन। यो 5 भएको ठाउँमा कति 80,000, त्यही भएर माथि माथि छ। अब 4 भएकोमा कति हामीलाई थाहा छ, थाहा छैन, त्यही भएर एक्स सपोज गरिदिएको। अब क्रस मल्टिप्लाई गर्ने, 5 इन्टु एक्स 5x अनि 4 इन्टु 80,000 कति हुन्छ 3,20,000 आउँछ, र 5ले डिभाइड गर्दा कति आउँछ 64,000। Therefore the deposited amount on Q bank is 64,000। अब बी नम्बरमा how much interest will Rajan obtain in 2 years at the rate of 10% per annum from bank P. अब ब्याङ्क पीबाट चाहिँ 2 वर्षमा 10%को दरले उसलाई ब्याज चाहिँ कति आउँछ भनेको छ। भनेपछि given time 2 years, rate 10%, principal of P bank. मैले यहाँ प्रिन्सिपल अफ पी ब्याङ्क लेख्नुको कारण चाहिँ त्यहाँ दुईवटा ब्याङ्कको कुरा गरेँ नि त, त्यही भएर 80,000 इन्ट्रेस्ट I what थाहा छैन। भनेपछि I equals to PTR upon 100, 80,000 into 2 into 100 upon 100 गर्दाखेरि कति आउँछ 16,000 आउँछ। Therefore he got interest of 16,000 from P bank. अर्को भनेको छ how much amount did Rajan obtain from bank P after 2 years. अब 2 वर्षपछि चाहिँ कति ब्याज पाउँछ अरे, ब्याज शुद्ध गरेर कति पैसा पाउँछ टोटल भन्न खोजेको। अब इन्ट्रेस्ट 16,000, प्रिन्सिपल 80,000, अमाउन्टको फर्मुला के हो पी प्लस I. भनेपछि 80,000 प्लस 16,000 कति हुन्छ 96,000। He got total amount कति भयो 96,000 भयो। अब डी नम्बरमा सोधेको क्वेसन्स अलिकति फरक छ। For how many years will Rajan have to deposit the amount in bank Q with the same rate to obtain the same amount of interest as from bank P. अब क्वेसनले के भनेको छ भन्दाखेरि पी ब्याङ्कमा उसले डिपोजिट गर्दाखेरि ब्याज कति पाएको थियो, भर्खर 16,000 पाएको थियो। अब क्यू ब्याङ्कमा पनि कति वर्ष राख्यो भने चाहिँ उसले 16,000 ब्याज पाउँछ भनेको छ। भनेपछि अब हाम्रो यहाँ प्रिन्सिपल के हुने भयो, प्रिन्सिपल फरक हुने भयो, निकाल्ने तरिका सब सेम भयो। टाइम हामीलाई थाहा छैन, प्रिन्सिपल कति 16,000, यहाँ क्यू थियो, मैले यहाँ पी लेख्दै गरेको छु, यो मेरो मिस्टेक भएछ। ओके, मैले क्यू के पनि लेखाएर हिँड्छ। ओके, टाइम कति थाहा छैन, प्रिन्सिपल कति छ 64,000, इन्ट्रेस्ट कति 16,000, सेम इन्ट्रेस्ट पाउनु पर्ने हो नि त हामीलाई होइन। अनि रेट पनि त्यही भनेर 10% भनेपछि T equals to I into 100 upon PR, 16,000 into 100 गर्ने अपनमा 64,000 इन्टु 10 गर्दाखेरि 2.5 इयर्स आउँछ क्यालकुलेटर गर्दाखेरि। Therefore he should deposited his money for 2.5 years. अब उसको 80,000 राख्दाखेरि चाहिँ 2 वर्षमा 16,000 ब्याज आउँछ भनेदेखि 64,000 राख्यो भने चाहिँ 2.5 वर्ष उसले के गर्नु पर्यो, ब्याङ्कमा डिपोजिट गर्नु पर्यो। Rohan deposited some amount of money he has in bank A and B in the ratio of 3:2. If he deposited Rs 60,000 in the bank A, how much money did Rohan deposit in the bank B? Same question हो। सोल्युसन्स हेर्नु यता। Deposited ratio of A and B कति भनेको छ 3:2 भनेको छ। डिपोजिटेड अमाउन्ट कति भनेको थियो 60,000 भनेको छ। र deposited amount of bank B हामीलाई थाहा छ, थाहा छैन। भनेपछि के हुन्छ हाम्रो एक्स सपोज गरिदिएको छु। अब 3 upon 2 equals to 60,000 upon x. अब क्रस मल्टिप्लाई हुन्छ 3 इन्टु एक्स 3x अनि 60,000 इन्टु 2 गर्दा 1,20,000, 3ले डिभाइड गर्दा कति आउँछ 40,000 आउँछ। भनेपछि उसले ब्याङ्क बीमा कति राखेको रहेछ 40,000 राखेको रहेछ। How much interest will Rohan obtain in 2 years at the rate of 5% per annum from bank A? अब उसले चाहिँ कति इन्ट्रेस्ट पाउँछ ब्याङ्क एबाट 2 वर्ष ब्याङ्कमा राख्यो भनेदेखि भनेको छ। भनेपछि तपाईँले सोल्युसन चाहिँ हेर्न सक्नुहुन्छ। इन्ट्रेस्ट कति छ principal of bank A 60,000, time 2 years, rate 5% छ। अब I equals to PTR upon 100, 60,000 into 2 into 5 upon 100 गरेर भने कति आउँछ 6,000 आउँछ। भनेपछि उसले कति पाउने रहेछ 6,000 पाउने रहेछ।
अनि सी नम्बरको क्वेसनले पनि केही भनेको छैन, जस्ट अमाउन्ट फाइन्ड गर भनेको छ। प्रिन्सिपल कति छ? 60,000। इन्ट्रेस्ट कति छ? 6,000। भनेपछि amount equals to P plus I। यो भनेको कति हुन्छ? 66,000 आउँछ। तपाईँहरूले क्वेसन्स हेर्न सक्नुहुन्छ। अब डी नम्बरमा for how many years will Rohan have to deposit the amount in bank B with same rate to obtain the same amount of interest as from bank A? अब ब्याङ्क बीमा पनि त्यति नै ब्याज पाउन चाहिँ उसले ब्याङ्कमा कति वर्ष पैसा राख्नुपर्छ भन्ने कुरो गरेको छ। भनेपछि इन्ट्रेस्ट कति छ? 6,000। प्रिन्सिपल कति छ? 40,000। रेट कति छ? 5 पर्सेन्टेज। टाइम थाहा छैन। भनेपछि time equals to I into 100 upon PR, 60,000 into 100 upon 40,000 into 5 र डिभाइड गर्दा कति आउँछ? 3 इयर्स आउँछ। Sujan deposited some amount of money he has in bank M and N अनि in the ratio of 5:3. If he deposited Rs 50,000 in the bank M, how much money did Sujan deposited in bank N भनेको छ। अब ब्याङ्क एममा चाहिँ 50,000 हालेको छ अरे, अनि एनमा चाहिँ कति हालेको छ भनेर सोधेको छ क्वेसनले। तपाईँले यहाँ सोल्युसन्स हेर्न सक्नुहुन्छ। Deposited ratio of bank M and N कति छ? 5:3। अनि deposited amount to bank M कति? 50,000। र deposited amount to bank N थाहा छैन, X। So 5 upon 3 equals to 50,000 upon X। अब यो क्रस मल्टिप्लाई हुन्छ र यो कसरी लेखेको कुरा त मैले अघि नै भनिसकेँ। ब्याङ्क एमको रेसियो कति हो? 5। र ब्याङ्क एममा डिपोजिट भएको अमाउन्ट कति हो? 50,000। ब्याङ्क एनको रेसियो कति हो? 3। र डिपोजिट अमाउन्ट थाहा छ? थाहा छैन, एक्स हो। त्यही भएर यो चाहिँ हाम्रो रेसियो एन्ड प्रोपोर्सनको डाइरेक्ट प्रोपोर्सन अन्तर्गत पर्छ, किनकि एउटा बढिराख्दाखेरि अर्को बढिरहेको छ र अर्को एउटा घट्दाखेरि अर्को नि घट्ने नै हुन्छ। यसको पनि के हुन्छ? लेस नै अमाउन्ट आउँछ। अब एक्स इक्वल्स टु के हुन्छ? 50,000 into 3 upon 5। एक्सको भ्यालु कति आयो? 30,000 आयो। भनेपछि डिपोजिटेड अमाउन्ट अफ ब्याङ्क कति रहेछ? एनको चाहिँ आरएस 30,000। अब how much interest will Sujan obtain in 2 years at the rate of 12 percentage per annum from bank M भनेको छ। ब्याङ्क एमबाट चाहिँ अब कति पर्सेन्टेज, 12 पर्सेन्टेज इन्ट्रेस्ट रेटमा चाहिँ कति ब्याज पाउँछ भन्ने कुरा गरे। प्रिन्सिपल कति? 50,000। टाइम कति? 2 वर्ष। रेट 12 पर्सेन्टेज, इन्ट्रेस्ट what. भनेपछि I equals to PTR upon 100, 50,000 into 2 into 12 upon 100 गर्दा कति आउँछ? 12,000 आउँछ। Therefore he will get interest of Rs 12,000। सिद्धो एन्सर। अब how much amount did Sujan obtain from the bank M after 2 years भनेको छ। अब 2 वर्षपछि कति पाउने भयो भन्ने कुरा होइन। भर्खर इन्ट्रेस्ट निकाल्यो, साउ कति थियो? 50,000। भनेपछि amount equals to P plus I, 50,000 plus 12,000, 62,000। अब for how many years will Sujan have to deposit the amount in the bank N with the same rate to obtain the same amount of interest as from bank M भनेको छ। र अब त्यही ब्याङ्क एममा चाहिँ कति राख्नु पर्यो, अब कति वर्षको लागि टाइम राख्नु पर्यो भन्ने कुरा। भनेपछि इन्ट्रेस्ट कति छ? 12,000। प्रिन्सिपल कति? 30,000। यहाँनिर हाम्रो न्यू प्रिन्सिपल हो है, पुरानो प्रिन्सिपल चाहिँ होइन। अनि टाइम चाहिँ के हो? थाहा छैन। रेट कति छ? 12 percentage। T equals to I into 100 upon PR, 12,000 into 100 upon 30,000 into 12 गर्दाखेरि कति आउँछ एन्सर? 3.33 इयर्स आउँछ। सिक्समा the annual income of Dolma and Sonam are in the ratio of 7:8. Sonam made the income of Rs 80,000 and deposited in a bank A. Similarly, Dolma deposited her income in a bank B. How much money did Dolma deposited in bank B भनेको छ। सेम रेसियोको कुरा हो। तपाईँहरूले एन्सर हेर्न सक्नुहुन्छ। Annual income ratio of Dolma and Sonam कति छ? 7:8। Deposited money of Sonam चाहिँ 80,000 र deposited money of Dolma X थाहा छैन हामीलाई। 7 upon X equals to X upon 80,000 र एन्सर कति आउँछ? 70,000 आउँछ। अर्को सोधेको छ how much interest will Sonam obtain from bank A in 2 years at the rate of 12 percentage भनेको छ। अब 12 पर्सेन्टेजमा उसले ब्याज कति पाउँछ, त्यही पनि कति वर्षपछि? 2 वर्षपछि। भनेपछि I equals to PTR upon 100 र यो फर्मुला एप्लाई गर्दा कति आउँछ एन्सर? 19,200 चाहिँ उसले के पाउँछ? इन्ट्रेस्ट पाउँछ। अब how much amount did Sonam obtain from bank A after 2 years भनेको छ। अघि नै भने अमाउन्ट भनेको के हो? Principal plus interest. So principal कति छ? 80,000, इन्ट्रेस्ट 19,200 र अमाउन्ट कति हुने भयो? Principal plus interest 80,000 plus 19,200 गर्दा 99,200 आउने भयो।
अनि for how many years will Dolma have to deposit the amount in bank B with same rate to obtain the same amount भनेको छ। अब सेम रेटमा चाहिँ उसले पनि सेम ब्याज पाउनु पऱ्यो अरे, तर उसको पैसा चाहिँ के छ, थोरै छ। भनेपछि उसलाई कति समय लाग्छ भनेको छ। भनेपछि time equals to I into 100 upon PR, 19,200 into 100 upon 70,000 into 12 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ, 2.28 इयर्स आउँछ। यो चाहिँ बुकमा भएको एन्सर चाहिँ रङ छ। यहाँनिर कति आएको छ, 3.476 इयर्स आएको छ, यो चाहिँ रङ छ। अब सेभेनको Krishna deposited Rs 60,000 at rate 8% per annual अनि इन सेभिङ अकाउन्ट, अनि after 5 years he withdraw 40,000 and total interest of 5 years भनेको छ। यहाँ क्वेसन अलिकति घुमाएको छ जस्तो छ। अब if amount ए अनि रेट are अनि टाइम टी भनेर दिएको छ भने प्रिन्सिपलको फर्मुला के हो, यिनीहरू लेखिदिएको छ, A into 100 upon 100 plus TR। तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ। अनि find the interest of 5 years भनेको छ। अब 5 वर्षपछिको उसको ब्याज कति हुन्छ भनेको छ। पहिला गिभनमा के छ, प्रिन्सिपल 60,000, रेट 8%, टाइम 5 वर्ष, भनेपछि इन्ट्रेस्टको फर्मुला के हो, पिटिआर अपन 100, जुन गर्दाखेरि चाहिँ कति आउँछ, 24,000 के आउँछ, इन्ट्रेस्ट आउँछ आफ्टर 5 इयर्स। अब सी नम्बरमा how long should he keep the remaining amount in the bank to get total interest of Rs 28,800 from the beginning। अब सुरुबाट नै उसले त्यो पैसा ब्याजमा लगाएको भएदेखि उसलाई चाहिँ कति वर्ष लाग्छ त 28,800 बनाउन भनेको छ। अब यहाँ क्वेसन अलिकति घुमाएको छ। यहाँ के घुमाएको छ भन्दाखेरि यहाँ माथिको क्वेसनलाई फेरि पढाउँ त एकचोटि। Krishna deposited Rs 60,000 at rate 8% per annum in saving account अनि आफ्टर 5 इयर 5 वर्षपछि उसले के गर्छ, त्यो पैसा निकाल्छ 40,000 and total interest of 5 years। के गर्छ अरे उसले, साउबाट 40,000 र 5 वर्षको ब्याज पनि निकाल्छ भनेको छ। भनेपछि अब हाम्रो नयाँ प्रिन्सिपल र नयाँ इन्ट्रेस्ट हुने भयो कि। न्यू प्रिन्सिपल कति हुने भयो, 60,000 माइनस 40,000 कति हुने भयो, 20,000 हुने भयो। अब नयाँ इन्ट्रेस्ट, भर्खर इन्ट्रेस्ट कति निकालेको थियो हामीले यहाँ माथिपट्टि 24,000 निकालेको थियो नि, हो त्यो माइनस गर्नु पऱ्यो। 28,800मा 24,000 माइनस गऱ्यो भने कति हुन्छ, 4800 रहन्छ। So T equals to I into 100 upon PR, 4800 into 100 upon 20,000 into 8 गऱ्यो भने कति आउँछ, 3 इयर्स। भनेपछि he should keep the remaining amount in the bank for 3 years। तपाईँहरूले यसको सोल्युसन्स हेर्न सक्नुहुन्छ। अब Kanchan deposited Rs 50,000 at rate 4% in a saving account. After 5 years he withdraw Rs 10,000 and total interest of 5 years भनेको छ। यो पनि सेम क्वेसन नै भइहाल्यो। अनि हामीलाई क्वेसनले के सोधेको छ, तपाईँले क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ, म सोल्युसन्स भनिदिन्छु। यहाँ रिलेसन्स फाइन्ड गर्ने हो एमा, त्यो भएर I equals to PTR upon 100 सिद्धियो। अनि सेकेन्ड क्वेसन्समा चाहिँ हामीलाई इन्ट्रेस्ट फाइन्ड गर भनेको छ। प्रिन्सिपल 50,000 दिएको छ, रेट 4%, टाइम 5 इयर्सको छ। अब इन्ट्रेस्ट कति हो, पिटिआर अपन 100 भनेपछि 50,000 इन्टु 5 इन्टु 4 अपन 100 गर्दाखेरि कति आउँछ, 10,000। भनेपछि उसले कति पाउने हो, 10,000, त्यही नि 5 वर्षपछि, जुन के हो, ब्याज हो। अब थर्डमा अघिको जस्तै क्वेसन सोधिदिएको छ, how long should he keep the remaining amount in the bank to get total interest of 14,800 from the beginning। अब सुरुबाट चाहिँ उसले ब्याङ्कमा पैसा राख्नु भए कति समय लाग्थ्यो, टाइम सोधेको छ है, कति अझै समय राख्नु पऱ्यो 14,800 बनाउन। उसले के गरेको छ भन्दाखेरि पैसा 5 वर्षपछि निकालिसकेको छ, साउबाट 10,000 रुपियाँ निकालिसकेको छ, अनि सबै ब्याज पनि लिइसकेको छ। भनेपछि अब उसको के हुने भयो, नयाँ प्रिन्सिपल बन्ने भयो अनि नयाँ इन्ट्रेस्ट बन्ने भयो कि। अब नयाँ इन्ट्रेस्ट नयाँ प्रिन्सिपल कति हुन्छ, 50,000 माइनस 10,000 40,000, किनकि उसले त्यो पैसा झिकिसक्यो। अब नयाँ इन्ट्रेस्ट कति हुने भयो, 14,800 माइनस 10,000 कति हुन्छ, 4,800। अब टाइम कति हो थाहा छैन, ए पत्ता लगाउनु छ। अनि रेट कति हो, 4%। भनेपछि time equals to I into 100 upon PR, 4800 into 100 upon 40,000 into 4, जुन गर्दा कति आउँछ, 3 इयर्स आउँछ। अब त्यस्तै गरी 9 नम्बरको Tulsi had borrowed a loan। अब यहाँ चाहिँ के गरे, लोन लिएको छ 6,000 फ्रम अ ब्याङ्क अनि 4 years ago। If she had paid total amount of Rs 9,000 and got rid of the loan, र त्यो लोन चुक्ता पनि गर्यो अरे। 6,000 रुपियाँ पैसा लियो उधारोमा, र 4 वर्षपछि चाहिँ उसले ब्याजसहित 9,000 रुपियाँ पैसा तिर्यो। अब यहाँ सुरुमा फर्मुला सोधेको छ, राइट are in terms भनेको छ, भनेपछि रेटको फर्मुला हो। के हो? Rate equals to I into 100 upon PT यहीँ दिएको छ। अनि फाइन्ड the simple interest भनेको छ। अब उसले ब्याज चाहिँ कति तिरेको रहेछ भन्ने कुरा गरेको छ। अब प्रिन्सिपल कति थियो? 6,000। अनि उसले तिरेको पैसा कति? 9,000। भनेपछि amount equals to P plus I। Principal कति? 6,000 प्लस I। अब यो 6,000 यहाँ प्लसमा छ, उता जाँदा माइनस हुन्छ। इन्ट्रेस्ट कति भयो? 3,000 भयो। सिधो एन्सर। अब what is the rate of interest भनेको चाहिँ अब आर फाइन्ड गर्नु पऱ्यो। रेट अफ इन्ट्रेस्ट कति हो थाहा नै छैन। टाइम त थाहा हामीलाई 4 इयर्स। प्रिन्सिपल कति छ? 6,000। इन्ट्रेस्ट कति हो? 3,000। भनेपछि R equals to I into 100 upon PT। भनेपछि 3,000 into 100 upon 6,000 into 4 गर्दाखेरि कति आउँछ? 12.5% रेट आउँछ। अब यहाँ के भनेको छ थर्डमा क्वेसनले, in how many years the principal and the interest are to be equal। अब कति वर्ष, समय कति लाग्छ त उसको साउ र ब्याज चाहिँ बराबर होस् भनेको छ, होइन? भनेपछि एज पर क्वेसन्स प्रिन्सिपल र इन्ट्रेस्ट के हुन्छ? बराबर हुनु पऱ्यो नि। भनेपछि principal equals to interest equals to 6,000। Principal पनि 6,000, इन्ट्रेस्ट पनि 6,000। रेट कति? 12.5%। टाइम थाहा छैन। भनेपछि time equals to I into 100 upon P into R, 6,000 into 100 upon 6,000 into 12.5 गर्दा 8 इयर्स आउँदो रहेछ। भनेपछि so he should keep it for 8 years to make principal and interest same। भनेपछि 8 वर्ष राख्यो भने उसको साउ र ब्याज के हुन्छ? बराबर हुँदो रहेछ। अब 10 नम्बरमा Ramesh lent a loan of Rs 1800 to a Suresh at a simple interest for 2 years। एउटा साधारण ब्याजमा लिएको छ। अनि at the end of the period Suresh refunded him a total amount of Rs 2232। अब 1800 रुपियाँ लोन लिएको, अनि 2 वर्षपछि 2232 रुपियाँ चाहिँ के गरिदिएछ? दिएछ टोटल। अब सुरुमा सोधेको के छ? पीको फर्मुला सोधेको छ। P equals to I into 100 upon TR। अब यहाँ आईको ठाउँमा ए दिएको भए चाहिँ हाम्रो फर्मुला अर्कै हुन्थ्यो। ए दिएको भए चाहिँ के हुन्थ्यो हाम्रो? A into 100 upon 100 plus TR हुन्थ्यो। यस्तो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। अनि फाइन्ड the simple interest भनेको छ। अब सिम्पल इन्ट्रेस्टको निकाल्ने फर्मुला के हो? एकदम सजिलो हो। Amount equals to P plus I भयो। अमाउन्ट कति थियो? 2232 रुपियाँ। अनि प्रिन्सिपल कति थियो हाम्रो? 1800 प्लस इन्ट्रेस्ट। अब यो 1800 यता आउँदा माइनस हुन्छ र यो माइनस गर्दा कति आउँछ? 432 रुपियाँ आउँछ। भनेपछि देयरफोर सिम्पल इन्ट्रेस्ट कति छ? 432। अब what was the rate of interest भनेको छ। अब रेट अफ इन्ट्रेस्ट पत्ता लगाउनु पर्नेछ। रेट अफ इन्ट्रेस्टको लागि पहिला गिभन कुरा लेख्नु पऱ्यो। इन्ट्रेस्ट भनेको कति छ? 432। प्रिन्सिपल कति छ? 1800। टाइम कति? 2 इयर्स। रेट थाहा छैन। Rate equals to I into 100 upon T into P, P into T, T into P जे गरे पनि हुन्छ। अब 432 into 100 upon 1800 into 2 गर्दा कति आउँछ? 12% आउँछ। At 12% rate of interest Ramesh lent the loan। लास्टमा यसो ल्याङ्ग्वेज मिलाएर लेख्नु होला। अब के भनेको छ? In how many years the principal and interest are to be equal। अब प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ कति वर्षमा इक्वल हुन्छ भनेको छ। अब त्यो त हामीलाई थाहा छैन, तर क्वेसनले के के दिएको छ यहाँले हेर्न सक्नुहुन्छ। एज पर क्वेसन्स प्रिन्सिपल र इन्ट्रेस्ट के छ? बराबरी छ 1800। टाइम थाहा छैन। रेट कति रे? 12%। भनेपछि T equals to I into 100 upon PR, 1800 into 100 upon 1800 into 12, जुन गर्दा चाहिँ 25/3 आउँछ इयर्समा। भनेपछि लास्टमा के लेख्नु होला? देयरफोर एट this time उसको रेट र के अरे प्रिन्सिपल र इन्ट्रेस्ट चाहिँ बराबर हुन्छ भनेर लेख्न सक्नुहुन्छ। And this much for today। अनि पार्ट टूको लागि चाहिँ वेट गर्नु होला। Bye bye. र यस्तै बियरली सिरिजहरूको कन्टेन्ट चाहिएमा तपाईँले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ। त्यहाँनिर टप 20 कलेक्सन्सको थुप्रै भिडियोहरू छन्।